पूर्वसभामुख दमननाथ ढुङ्गानाको राजकीय सम्मानका साथ आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले दिवंगत ढुङ्गानाको सम्मानमा शोक 17 तोपको सलामी अर्पण गरेको थियो। ढुङ्गानाको पार्थिव शरीरमा उनका छोराहरू निमेश र निशेषले दागबत्ती दिएका थिए। कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचाररत पूर्वसभामुख ढुङ्गानाको पुरानो बानेश्वरमा रहेको फ्रन्टलाइन अस्पतालमा 83 वर्षको उमेरमा हिजो निधन भएको थियो। अस्पतालमा निधन हुन साथ ढुङ्गानाको पार्थिव शरीर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा रहेको शवगृहमा राखिएकोले आजै बिहान ज्ञानेश्वरमा रहेको सानो गौचरणमा राखेर उनीप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। प्रधानमन्त्री, सभामुख, नेपाली काङ्ग्रेसका सभापति सहित विभिन्न राजनीतिक दलका नेताहरू सानो गौचरण पुगेका थिए। ढुङ्गानाको योगदानको सम्मान गर्दै सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। बिहान 9:30 बजे मात्रै सरकारले बिदाको निर्णय सार्वजनिक गरेकाले धेरै सर्वसाधारणले दुःख पाएका छन्। कार्यालय पुगेका सेवाग्राही र कर्मचारी तथा विद्यालय पुगेका विद्यार्थीहरू अन्यलमा पर्दै घर फर्किएका थिए। ढुङ्गानाले नेपाली लोकतन्त्र र संसदीय व्यवस्थामा गरेको योगदानलाई सम्मान गर्नुपर्ने तर अन्तिम समयमा बिदाको घोषणा गरेको भन्दै सामाजिक सञ्जालबाट सरकारको चर्को आलोचना समेत भएको छ।